सेवा नमस्कार। हामी अहिले देखिरहेछौँ यो कोकाहा खानेपानी धरानको पकुवा खोलामा आइपुगेको छ र म पनि अहिले भर्खर आइपुगेको छु। यहाँ भव्य कार्यक्रमको तयारी भइरहेको यहाँ देख्न सक्नुहुन्छ। यहाँ बच्चाहरूलाई डुबुल्की मार्नको लागि आहाल पनि बनाइएको जस्तो देखिन्छ।
नआउनुहोस् है मन नआएर।
ल, कोकाहा टूको पानी यसरी आइपुगेको छ।
नआउनु त अनि ब्याटली हिँड्नुपर्छ त्यहाँभित्र गएर अनि।
यहाँ नुहाउने कार्यक्रम छ। यहाँ धरान पानी आइपुगे पछाडि खुसियाली, हजारौँ श्रमदाताहरूको पसिना बगाएर धरान छिराइसके पछाडिको कोकाहा यसरी खुसी साटिँदैछ। यहाँहरूले हेर्न सक्नुहुन्छ। यता नाचगानको कार्यक्रम एकदम भइरहेछ भने यता तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तल नुहाउने कार्यक्रम पनि, पखालिने कार्यक्रम भनौँ न, शुद्ध हुने कार्यक्रम। यो कोकाहाको पानी एउटा संस्कारसँग संस्कृतिसँग पनि जोडिएको क्षेत्र कोकाहा भनेको। कोकाहादेखि आइसकेको पानी यसरी स्नान गर्न पाउँदा एउटा छुट्टै गौरवको अनुभूति पनि हुन्छ। यसलाई विश्वका हजारौँ श्रद्धालुहरूद्वारा चाहिँ अमृतको रूपमा लिएको पानी यसरी धरानमा खाने पानीको रूपमा भित्राउन पाउँदा साँच्चै नै धरानवासीले चाहेको, धरानवासीले पाएको मेयर एउटा गौरव पनि महसुस गरिरहेको छ, जसले उहाँको नेतृत्वमा आज दोस्रो पाइप पनि धरानमा ल्याइ पुर्याउन सफल भएका छौँ। हजारौँ श्रमदाताहरूको पसिनाले आज हामी यो पानी धरानमा प्रवेश गराएका छौँ र सयौँको सङ्ख्यामा उपस्थित हुनुहुन्छ। यो पानी आज आएको खुसियालीमा खुसियाली साट्नका लागि आउनु।
बिना स्वार्थ एउटा जनसमुदायको निम्ति काम गर्न पाएर जनसमुदायहरूको लागि यो योगदान दिन पाउँदा यसरी फुलमाला लगाएर स्वागत गरिएको छ कोका टूलाई। यहाँहरूले हेर्न सक्नुहुनेछ कोका पानीलाई पाइपमा स्वागत सम्मानको लागि फुल लगाइएको छ।
खुसी।
अब केही क्षणपछि औपचारिक कार्यक्रम सुरु हुनेछ। औपचारिक कार्यक्रमको लागि यहाँ स्टेज देख्न सक्नुहुनेछ भन्दै मेरो सानो यो भ्लग, मिनी भ्लगबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।